कान्छीले बलियो प्रमाण फेला पारेकी छन्। अब कुनै हालतमा ती गुन्डाहरू, अपराधीहरू कुनै हालतमा अब प्रहरीको र कानुनको दायरामा आउने भएका छन्। अब बयानको क्रम भने अब असार 6 गते हुनेछ र त्यो असार 6 गते भने बलियो प्रमाणपत्र प्रमाण फेला परिसकेको छ। कान्छीले बलियो प्रमाण फेला पारिसकेकी छन्। त्यस कारणले अब जसरी पनि सबुत प्रमाणहरू जुटाएर बलियो तरिकाले वकिललाई पेश गर्ने छिन् र सागरले पनि न्याय पाएर जेलबाट मुक्त हुने पक्का पक्की भएको छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने जब मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले अचानक विभिन्न तरिकाले पहिल्यैदेखि सागरलाई विभिन्न तरिकाले टर्चर दिइरहेका थिए र विभिन्न तरिकाले प्लानहरू बनाइरहेका थिए र पहिलेदेखि नै पैसा नदिएको भनेर उनीहरूले जसरी पनि सागरलाई जसरी पनि फसाउनु पर्छ भनेर विभिन्न नाटकहरू जालजेलहरू खेलिरहेका थिए। हो दर्शकवृन्दहरू, त्यो सबै कुराहरू हामीले यसरी नाटक गरेको सफल भयौँ भनेर विभिन्न तरिकाले मितेनी भाउजू र मितेनी भाउजूको कि दिदीले कुरा गरेका र हामीले गर्दा सबै गुन्डाहरूलाई लगाएर हामीले यस्तो गर्न सफल भइयो, हामी खुसी छौँ। अनि खालि कान्छीको पछि र कान्छीलाई न्याय सागरलाई न्याय दिलाउन भनेर मितेनी दाईले विभिन्न तरिकाले ती गुन्डाहरूलाई खोजिरहेको भएर जब मितेनी भाउजूकी दिदी र मितेनी भाउजू मिलेर आफ्नै ससुरालाई पनि भिरबाट लडाएका छन्। विभिन्न तरिकाले गुन्डाहरूलाई हान्न लगाएर विभिन्न तरिकाले उनीहरूले एकदम तरिकाले लडाएको कुरा पनि तिनीहरूले त्यहाँ सल्लाह गरिरहेका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाईलाई भने कुनै पनि कुराको थाहा थिएन र मितेनी दाई भने अचानक कान्छीलाई जब अब अदालतमा पेश गर्न जानु पर्यो भनेर कान्छीले फोन गरेर अब जसरी पनि जाम मितेनी दाई भनेर हिँड्न खोजेको बेलामा भने अचानक कान्छीले कुनै व्यक्तिसँग फोन मागिसकेपछि, किनभने कान्छीको मोबाइल भने सलिनाले भने पहिले नै सबुत प्रमाण मसँग छ भनेर विभिन्न तरिकाले आश्वासनहरू बहाना बनाएर रातिको समयमा अचानक कान्छीलाई फोन गरेर बोलाएर अपहरण गरेकी थिइन्। सरले देखेर सर भेट्न गएको बेलामा त्यहाँ कान्छीलाई अपहरण गरेर थुनेको देखिसकेपछि भने सलिना र सरको पनि सम्बन्ध टुटिसकेको छ र उनले कुनै हालतमा मसँग बोल्दा पनि नबोल, मेरो नजिक पर्दा पनि नपर भनेर त्यहाँबाट निस्केर रिसिँदै आएका थिए भने सलिनाले विभिन्न बिन्ती गरिरहेकी थिइन्, तर सरले कुनै वास्ता गरेका थिएनन् र उनलाई खुट्टाले ढोग्दा पनि सरले कुनै हालतमा उसलाई वास्ता नगरी धकेलेर भागेका थिए। कसैले अरूले नै यस्तो गरेका हुन् मलाई फसाउन भनेर विभिन्न बहानाहरू अपनाइरहेकी थिइन्, तर त्यति अपनाउँदा पनि उनलाई कुनै पनि हालतमा सरले भने उसलाई माफी दिएका थिएनन्। हो दर्शकवृन्दहरू, यसरी विभिन्न तरिकाले नाटक जति नाटक गरे पनि सलिनालाई भने सरले छोडेका थिए र विश्वास पनि गरेका थिएनन्। हो दर्शकवृन्दहरू, सलिना भने सरलाई खोज्दै घर पुगेकी छन्। घरमा पुग्दा भने घरमा भने सरको बुवा मात्रै हुनुहुन्थ्यो र कतै पनि कोही नदेखिसकेकी हुन्छन्। हो दर्शकवृन्दहरू, नदेखिसकेपछि भने त्यहाँ सरको बुवा र सरको बहिनी त्यहाँ घर बसिरहेका हुन्छन्। अचानक सलिनालाई देखिसकेपछि भने सरको बुवाले विभिन्न तरिकाले थर्काएर खुकुरीले हानेका थिए, हान्न खोजेका थिए। त घरबाट खुरुक्क निस्किहाल, किन हाम्रो घरमा आइस भनेर विभिन्न तरिकाले थर्काएकी हुन्छ। तर सलिनाले सरसँग नभेटी म कुनै हालतमा घर छोडेर जाँदिनँ, सरलाई एकचोटि भेट्न दिनु जसरी पनि भनेको हुन्छ भने सरको बुवाले तैँले पक्कै पनि केही बिठ्याइँ गरिस् सरको लागि, त्यस कारणले कता सर बितल्लिएर कता गयो, तैँले गर्दा मेरो छोरोलाई पनि बिगारिस् भनेर विभिन्न तरिकाले गाली गलौज गरेको छ। तँ खुरुक्क घरबाट निस्के, नत्र तँलाई जसरी पनि मैले यो घरबाट निकाल्छु भनेर एकछिन पख तँलाई जाने हौ भनेर सरको बुवा भित्र गएर खुकुरी ल्याएको हुन्छ। हो दर्शकवृन्दहरू, तँ यो घरबाट निस्किने भए निस्के, नत्र तँलाई यहीँ काटेर मारेर फालिदिन्छु भनेर थर्काइरहेको हुन्छ।
त त्यसपछि भने सरको बुवाले मैले 1 2 3 गन्दासम्म त 3 गन्दासम्म त यहीँ रहिस् भने तँलाई मैले जसरी पनि काट्छु भनेर एकदम आवेगमा रिसाएको दृश्य पनि हामीले देख्न सकिन्छ। र सरको बुवाले भने अचानक खुकुरी ल्याएर 1 2 3 भनेको बेलामा भने सरको बहिनीले अचानक बुवालाई रोकेको हुन्छ र बुवा तपाईँ किन यस्तो गर्नुभएको हो भनेर भन्दा भने बुवाले भने मैले मारिदिन्छु किन रोकिस् मलाई भनेर धकेलेको हुन्छ। तर सरको बहिनीले जसरी पनि यसो गर्न हुँदैन, तपाईँ यसरी आवेगमा आएर यसरी केही काट्नुभयो भने फेरि तपाईँलाई पछि प्रहरी आएर तपाईँलाई चौकीमा जेलमा लान्छन्, यसरी हत्या गर्न हुन्न, कसले पनि यस्तो गर्यो भने तपाईँ जो फस्नुहुन्छ, रिसको आवेगमा यस्तो गर्न हुँदैन भनेर विभिन्न तरिकाले सम्झाएकी दृश्य देख्न सकिन्छ। र त्यसपछि पनि सरकी बहिनीले तिमी यस्तो मान्छे किन हाम्रो घरमा आएको, अबदेखि कहिल्यै नआऊ, तिमी निस्किहाल भनेर गेटबाट निकालेकी हुन्छ। तर सलिना भने बाहिर बसिरहेकी हुन्छ सरलाई कुर्दै। तर सरको बुवा भने एकदम तरिका अझै त्यहीँ बसिछस् भनेर ऊ भने भित्र गएको हुन्छ। हो दर्शकवृन्दहरू, सर पनि अचानक घरमा फर्किएर आउँछ र सर आउँदा भने सलिनाले खुट्टामा झुन्डिएर माफ गर्नु, मैले गल्ती गरेँ, मैले अबदेखि यस्तो कुनै हालतमा गर्दिनँ, मलाई फसाउनको लागि यस्तो कसैले गरेका हुन्, नाटक गरेका हुन् भनेर विभिन्न तरिकाले रुनी कराउनी बौलाउनी गरेकी छन्। तर कुनै हालतमा सरले वास्ता गरेका छैनन् र तँ मेरो नजिक नपर भनेको अझ नजिक पर्छस्, खुरुक्क घर छोडेर जान्छस् कि तँलाई अर्को विकल्प गरौँ भन्दा मलाई यस्तो कुनै नगर्नु सर भनेर विभिन्न तरिकाले रोएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो सर, हो दर्शकवृन्दहरू, जति रोँदा पनि सरले भने त्यो घरबाट निकालेका छन् र बाउ पनि आएर दुवैजना मिलेर सलिनालाई घरबाट निकालेको दृश्य देख्न सकिन्छ भने सलिना भने तँलाई बदला लिन्छु भनेर ढोकामा लात्ताले हानेर रिसाउँदै गएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने उता भने कान्छी विभिन्न तरिकाले सबुत प्रमाणहरू खोज्न हिँडिरहेकी थिइन्। तर अचानक मितेनी दाईकी आमालाई भने विभिन्न तरिकाले जालझेल गरेर मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले पहाडबाट विभिन्न मान्छेहरू खटाई अखनकटन गराई भिरबाट लडाउन प्लान बनाइसकेपछि भने उनीहरूले लडाएका थिए। जब मितेनी दाई र कान्छी जसरी पनि अब अदालतमा जान पर्यो भनेर उनीहरू कान्छी भने पहिला आएर छोडेको ठाउँमा जसरी पनि आउनु, त्यहीँबाट सँगै चढेर जाउँला भनेको बेलामा अचानक 2-3 घन्टा कान्छीले कुर्दा पनि नआइसकेपछि कान्छीले को मोबाइल पनि थिएन त्यतिखेर, किन आउनु भएन भन्दै त्यहाँ कुरिरहेकी थिइन्। तर मितेनी दाई नआएपछि उसलाई शङ्का भएको कारणले त्यहाँ हिँडेको एकजना बुवासँग फोन मागेर फोन गर्दा भने सरले म आउन भ्याइनँ सरी कान्छी तिमी अदालत गएर पेस गर भनेर विभिन्न तरिकाले भनेको थिए। हो दर्शकवृन्दहरू, यसरी फसाएका कुराहरू विभिन्न तरिकाले फसाएको खबर थाहा पाइसकेपछि भने त्यसरी छाँगाबाट खसे भएकी थिइन्। तर सरलाई भने विभिन्न तरिकाले मितेनी भाउजूले फोन गरेर हस्पिटलमा तपाईँलाई खालि कान्छी कान्छी भनेर कान्छीको पछि लाग्ने, हाम्रो वास्ता कुनै पनि नगर्ने गरेको कारणले गर्दा तपाईँले पाप भोग्नु भएको भनेर विभिन्न तरिकाले भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, खालि कान्छी कान्छीको पछि लाग्नुहुन्छ, खालि कान्छीलाई र सागरलाई सागर भनेर हिँड्नुहुन्छ, त्यस कारणले तपाईँले यसरी दुःख पाइरहनु भएको छ र पाप लागेको हो भनेर भन्दा भने मितेनी दाई विभिन्न तरिकाले रुवाबासी गरेको दृश्य देख्न सकिन्छ र आँखाभरि आँसु आएको दृश्य देख्न सकिन्छ भने कान्छीलाई पनि फोन गरेको बेला भने कान्छीले पनि तपाईँले आफ्नो आमाको पहिला उपचार गरेर सन्चो बनाउनु, त्यसपछि अदालतमा आउनु, तपाईँले पठाएको वकिलले एकदम बलियो तरिकाले पेस गर्नुभयो, तपाईँले गर्दा हामीले म्याद थप भयो, म्याद थप भएर अब असार 6 गतेसम्मलाई अब जसरी पनि सबुत प्रमाण जुटाउन पर्ने भएको छ। तपाईँले धेरै सहयोग गर्नुभयो, त्यसको लागि राम्रो वकिल पठाएको कारणले यदि हामी त्यहाँ उपस्थित हुन नपाएको खण्डमा सागरको फैसला हुने थियो र सागर आजीवन जेलमा त्यसै छड्ने र दुःख पाउने गर्दथे। त्यस कारणले अझै पनि म्याद छ, त्यो म्याद भएर जसरी पनि हामीले सबुत प्रमाण फेला पार्न पर्छ। तपाईँ पनि आमालाई निको बनाएर जसरी पनि आउनु, त्यसपछि दुवैजना मिलेर जसरी पनि सबुत प्रमाण खोज्न पर्छ भनेको दृश्य हामीले देख्न सकिन्छ र दुवैजनाहरू एकदम कसिएर हामीले खोज्न पर्छ भनेको र भनेकी हुन्छन्। तर कान्छी भने जसरी पनि सबुत प्रमाण फेला पारेर अब अदालतमा जसरी पनि बलियो प्रमाण फेला पार्नै पर्छ भनेर कान्छी एकदम चम्चिएकी छन् र चम्चेर उनी भने जसरी पनि मितेनी दाईको घरमा लुकी छिपी गएकी छन् र लुकी छिपी भने उनले मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले विभिन्न प्लानहरूको बारेमा र पहिले गरेका प्लान र सफल भएका कुराहरू गरिरहेका हुन्छन्। हामीले सागरलाई जसरी पनि फसायौँ, अब कसैले पनि हाम्रो यो सबै करतुतहरू थाहा पाउने छैन र हामीले कुनै हालतमा प्रमाणहरू छोडेका छैनौँ। अब भने हामी नाटकीय शैली पक्का नाटक कथा पुरा भयो। उता आमालाई पनि भिरबाट लडाएर घाइते बनाइयो। अब बुढो पनि उता जान्छ। अब खालि कान्छी कान्छी भनेर कान्छीलाई कुनै हालतमा सपोर्ट गर्न पाउँदैन। सपोर्ट नगरेपछि हाम्रा भाइहरू पनि बच्ने भए र कुनै हालतमा फस्दैनन् भनेर विभिन्न तरिकाले कुरा गरिरहेको छ र नाबालिकालाई पनि त्यसरी हामीले फसायौँ, त्यसरी नाटकीय शैलीमा सागरलाई बलात्कार गरेको भनेर फसायौँ भनेर विभिन्न तरिकाले कुराहरू र पहिलेका कुराहरू र पहिले विभिन्न नाटक शैली गरेका कुराहरू बोलिरहेको बेलामा भने कान्छीले सबै कुरा रेकर्ड गरेको दृश्य र सबै कुरा रेकर्ड गरेकी छन्। हो दर्शकवृन्दहरू, अब भने सागर जेलमुक्त हुनेछन्, जेलमुक्त। अब कुनै हालतमा उनी फस्ने छैनन् र अब ती गुन्डाहरू फस्ने भए। त्यो प्रमाण भने असार 6 गते बुझाइसकेपछि भने अब जसरी पनि सागर जेलबाट मुक्त हुन्छन् भने र अब पुनः भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदी जेल जाने भएका छन्। हो दर्शकवृन्दहरू, अब भने सागरले न्याय पाउने पक्का पक्की भएको छ, किनभने कान्छीले भने एकदम बलियो सबुत प्रमाणहरू फेला पारिसकेकी छन्। हो दर्शकवृन्दहरू, अब कुनै हालतमा ती गुन्डाहरू बच्नेवाला छैनन् र त्यो मृत नाबालिकाले पनि भित्री आत्मादेखि न्याय पाउने छिन्। हो दर्शकवृन्दहरू, अब भने कान्छी चिलिया झन्भन्दा झन् खतरा भयो।